स्वास्थ्य शरीर सबल समाज, हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएको विषय स्वास्थ्य। नयाँ जानकारी, रोग र वैज्ञानिक विश्लेषण, साथै विशेषज्ञहरूको सुझाव र आम नागरिकको आवाज। कार्यक्रम स्वास्थ्य सरोकार, यस्तो कार्यक्रम जहाँ स्वास्थ्य मात्रै होइन, स्वास्थ्य नीतिका प्रश्नहरू पनि उठ्छन्। हरेक हप्ता स्वास्थ्यसँग सम्बन्धित यथार्थ, चुनौती र समाधान। हेरौँ, सुनौ, बुझौँ र सचेत बनौँ कार्यक्रम स्वास्थ्य सरोकारसँगै। कार्यक्रम स्वास्थ्य सरोकार प्रत्येक हप्ताको शुक्रबार बेलुका 7 बजे लक्ष्मीनारायण एचडी फेसबुक पेज र युट्युब च्यानलमा हेर्न नछुटाउनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य सरोकारमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका शोभा ठकुरी। स्वास्थ्यका विविध पक्षहरूमा सूचना र सचेतना फैलाउने उद्देश्यले सुरु गरिएको यस कार्यक्रम स्वास्थ्य सरोकारमा फेरि पनि हामी तपाईँको पर्दा अगाडि आइसकेका छौँ र आज यस कार्यक्रमको दोस्रो श्रृङ्खला हो। यस कार्यक्रममा हामीले विविध स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू राख्दै आइरहेका छौँ र स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, त्यसको उपचारहरू, रोकथाम र कसरी बच्ने भन्ने कुराहरूमा विभिन्न विशेषज्ञहरूको सल्लाह सुझावहरू चाहिँ यहाँहरूलाई हामीले राख्नेछौँ। आजको एपिसोडमा भने हामीले एउटा महत्त्वपूर्ण विषयमा कुराकानीहरू गर्न गइरहेका छौँ। सर्जरीको समयमा एकदमै महत्त्वपूर्ण तर कमै देखिने पर्दा पछाडिको हिरोको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। एकदमै महत्त्वपूर्ण तर एकदम कम बुझिएको अथवा कम जानकारी हुने कुरा, विशेष कुराकानी आज यस कार्यक्रममा हुनेछ। र आज हामीसँग कार्यक्रममा कुराकानी गर्नको लागि हुनुहुन्छ विगत 22 वर्षदेखि स्वास्थ्य क्षेत्रमा काम गर्दै आउनुभएको अनि स्वास्थ्यकर्मी पनि लगायत उहाँ चाहिँ 22 वर्षदेखि बिरामीको सेवामा हुनुहुन्छ र 22 वर्षदेखि बिरामीलाई बेहोस पार्ने काम गर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ कार्यक्रममा एनेस्थेसिया assistant Ramchandra Dhakal sir. Sir, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
कस्तो चलिरहेको छ हजुरको दिनचर्या?
सामान्यतया एउटा स्वास्थ्यकर्मीको नाताले भन्नुपर्दा अब हाम्रो दैनिकी भनेकै अब भोलिको दिनमा कस्तो खालको किसिमको अपरेसनहरू हुँदैछ अनि बिरामीहरू कस्तो कस्तो खालको बिरामीहरू आउँदै हुनुहुन्छ, हाम्रो चिन्तन नै त्यो बिरामीको लागि कसरी हुन्छ, उहाँहरूको रोगलाई निको बनाउनुपर्छ भन्ने एउटा दैनिकी नै हामीले चाहिँ बिरामीलाई नै समर्पण गरेका हुन्छौँ। त्यसैले अब अहिलेको सिचुएसनमा बिरामीकै सेवामा म लागिरहेको छु।
हजुर चाहिँ एउटा स्वास्थ्यको क्षेत्रमा लागेको विगत 22 वर्षदेखि अनि बिरामीको सेवामा हुनुहुन्छ अनि विभिन्न क्षेत्रहरूको विभिन्न हस्पिटलहरूको अनुभव पनि छ र त्यो गर्दा गर्दै अहिले चाहिँ एडिसिएस नमुना अस्पतालमा तपाईँ हुनुहुन्छ। अनि यो चाहिँ एउटा एनेस्थेसिया भन्दाखेरि चाहिँ सुन्दाखेरि एकदमै सजिलो तर एकदम महत्त्वपूर्ण काम, तर कमै सुनिने, किनभने सर्जरी रुममा गइसकेपछि अपरेसन कोठामा चाहिँ डक्टर के को अपरेसन भन्दा सम्बन्धित डक्टर जानुहुन्छ र एभ्री डक्टर अपरेसन त डक्टर अनुसारको फरक फरक डक्टर हुन्छ, तर तपाईँ चाहिँ सबै बिरामीहरूलाई चाहिँ हेर्नुहुन्छ। अनि खासमा चाहिँ यो एनेस्थेसिया असिस्टेन्टको अथवा एनेस्थेसियाको भूमिका चाहिँ के हुन्छ सर्जरीमा?
हुन्छ, एकदमै राम्रो प्रश्न उठाउनुभयो हजुरले। सबभन्दा पहिला कुनै पनि सर्जरी गर्नुभन्दा अगाडि चाहिँ हामीले बुझ्नु के जरुरी छ भनेको एनेस्थेसिया भनेको के हो। अहिले हाम्रो समाजमा धेरै बुद्धिजीवी सर्कलहरूले पनि एनेस्थेसियाको बारेमा धेरै नबुझेको भन्ने लाग्छ मलाई। सर्जन को हो, कुन चाहिँ डक्टरले अपरेसन गर्ने भन्नेलाई टार्गेट गरिरहेको हामी देख्छौँ, तर त्यो सर्जरी गर्नुभन्दा अगाडि त्यो बिरामीलाई बेहोस गराउने मान्छे चाहिँ को हो त र कस्तो किसिमको उपकरण, कस्तो किसिमको औषधिहरूबाट चाहिँ त्यो बेहोस गराइन्छ, त्यो बारेमा जान्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। सबभन्दा पहिला एनेस्थेसिया भनेको चाहिँ कुनै पनि सर्जरी गर्नुभन्दा अगाडि बिरामीको लागि केही समयको लागि दुखाइ कम गराउने र त्यो दुखाइसँगै कुनै पनि अपरेसनको लागि कुनै दुखाइ मात्रै कम गराएर गर्न सकिन्छ भने कुनै एउटा चेतना पनि लस अफ पेन र लस अफ सेन्सको कुराहरू आउँछ, त्यो बारेमा हामीले बुझ्नु जरुरी छ। त्यस कारणले कुनै पनि बिरामीलाई अपरेसन गर्नुभन्दा अगाडि दिइने एउटा गरिने एउटा अवस्थालाई चाहिँ हामी एनेस्थेसिया भन्दछौँ।
हजुर, यसमा चाहिँ अब सर्जरी अगाडि चाहिँ बिरामीलाई चाहिँ कसरी तयार गरिन्छ अथवा बिरामीको स्वास्थ्य अवस्थाहरू मूल्याङ्कन गर्ने प्रक्रियाहरू छ होला? अब एउटा सर्जरीको लागि कि डक्टर फरक फरक डक्टर भए पनि सबैलाई चाहिँ तपाईँ आफैले ह्यान्डल गर्नुपर्ने भएको कारणले गर्दा त्यसको चाहिँ कसरी प्रोसेसहरू के हुन्छ?
एकदमै अब कुनै पनि सर्जरी गर्नुभन्दा अगाडि बिरामीको पहिला हामीले चाहिँ फिजिकल्ली चाहिँ बिरामीको अवस्था कस्तो छ त, अब त्यहाँ धेरै किसिमको चाहिँ टेस्टहरू गर्नुपर्ने अवस्था हुन्छ, ल्याब टेस्टहरू गर्नुपर्ने हुन्छ, चेस्ट एक्सरे गर्नुपर्ने हुन्छ, इसिजी गर्नुपर्ने हुन्छ। ती सबै कुराहरू फिट एन्ड फाइन भइसकेपछि मात्रै बल्ल त्यो एनेस्थेसियाबाट चाहिँ समस्या हुँदैन। अब यो कुनै पनि एनेस्थेसिया यो बिरामीलाई चाहिँ दिन मिल्छ भन्ने भइसकेपछि बल्ल हामी चाहिँ यो बिरामीलाई यो खालको चाहिँ सर्जरी गर्नुपर्ने बिरामी छ र यसलाई चाहिँ यो टेस्टहरू गर्दा सबै नर्मल आइसकेको छ भनेर बल्ल हामीले एउटा एनेस्थेसियाको एउटा रोल चाहिँ सर्जनलाई चाहिँ पेसेन्टलाई हाम्रो साइडबाट एकदम सेफ छ भनेर हामीले जानकारी गराउँछौँ। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कुनै पनि सर्जरी गर्नुभन्दा अगाडि बिरामी चाहिँ पूर्ण रूपमा स्वस्थ, त्यो हामीले ल्याब टेस्टबाट ऊ स्वस्थ हुनु पर्यो, चेस्ट एक्सरे एकदम राम्रो हुनु पर्यो, इसिजी राम्रो हुनु पर्यो, सबै कुरो ठिक छ भने मात्रै भोलि एनेस्थेसियाको कम्प्लिकेसन हुन सक्दैन उसलाई, अनि बल्ल सर्जनले चाहिँ सर्जरी गर्न सक्नुहुन्छ।
हजुर, अब जस्तै एनेस्थेसिया ड्रग्सले त कति धेरैजनालाई असर पनि गरिरहेको भन्ने चाहिँ हामी सुनेको छौँ, किनभने पहिला पहिलाको कुराहरू हेर्दा पनि एनेस्थेसियाले असर गरेको कारणले सर्जरी गर्दा गर्दै नै मृत्यु भएको समाचार पनि सुनिरहेको छौँ।
हजुर।
यो चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ एनेस्थेसिया दिँदाखेरि चाहिँ?
यो चाहिँ एकदमै राम्रो प्रश्न उठाउनुभयो, किनभने फिजिकल्ली हामीले ल्याब टेस्टहरू गरेर बिरामीलाई जब अपरेसन थिएटरमा लैसक्छौँ, एनेस्थेसियाको कम्प्लिकेसन अथवा एनेस्थेसिया ओटीमा अपरेसन गर्दा गर्दै बिरामीको मृत्यु भएको अवस्थाहरू हामीले धेरै न्युजहरूमा सुनेका छौँ। त्यहाँ दुईवटा कुराहरू हुन्छ, एउटा एनेस्थेसियाको कारणले मृत्यु भयो कि अथवा सर्जरीको कारणले मृत्यु भयो भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। त्यहाँ जब एनेस्थेसियाको किसिमले चाहिँ उसको ल्याब टेस्टहरू, इसिजी, एक्सरे सबै फाइन छ, तर अपरेसन टेबलमा सर्जरी गर्दै हुन्छ सर्जनले भने कहिलेकाहीँ इमर्जेन्सी हो, त्यो धेरै रियरमा हुने घटना हो, कहिलेकाहीँ कार्डियक प्रब्लमहरू आइदिन सक्छ। जब बिरामीको इमर्जेन्सी, त्यो त कसैलाई थाहा हुँदैन, त्यो भवितव्य हुने कुरा हो। कुनै पनि पेसेन्टलाई कहिलेकाहीँ कुनै पनि ड्रगको एलर्जी हुनसक्छ, त्यो त पहिल्यै एलर्जीहरू फर्स्ट सर्जरीमै यो एलर्जी भन्ने कुरो त थाहा हुँदैन। जब कहिलेकाहीँ एलर्जीहरू अथवा कुनै ड्रग रियाक्सनहरूको कारणले एउटा सम्भावित मृत्युको मुखमा पुग्ने हुनसक्छ भने अर्को चाहिँ कहिलेकाहीँ कार्डियक प्रब्लमहरू हुनसक्छ, इसिजीमा चेन्जेसहरू आइदिन सक्छ, इन्ट्रा अपरेटिभ टाइममा चाहिँ मायोकार्डियल इन्फ्र्याक्सन भन्ने मुटुको चाहिँ समस्या भइदिन सक्छ। अनि त्यस्तो बेलामा गर्दा गर्दै पनि हामीले बिरामीहरूलाई चाहिँ गुमाउन परेको अवस्था छ। तर यो एकदमै रियर घटनाहरू हो, किनभने त्यहाँ हाम्रो एउटा टिम हुन्छ, एनेस्थेसियाको एउटा टिम हुन्छ, अनि सर्जनको एउटा टिम हुन्छ, अनि सपोर्टिङ अर्को स्वास्थ्य कर्मीहरू हुन्छ। त्यस कारणले हामीले सकभर कुनै पनि केसहरू म्यानेज गर्नुभन्दा अगाडि सबै रेडी हामीले गरेको कारणले त्यस्तो घटनाहरू चाहिँ एकदम बिरलै मात्र हुने गर्दछन्।
हजुर हजुर, यो चाहिँ अब एनेस्थेसियाको भूमिका कसरी तयार गर्ने भनेर त हामी सुनिसक्यौँ।
हजुर
खासमा चाहिँ यो एनेस्थेसिया के हो अथवा कति प्रकारको हुन्छ? किनभने अपरेसन कोठाभित्र लाने बेलामा चाहिँ बिरामीको भिजिटरलाई हामीले चाहिँ एनेस्थेसिया दिएपछि बिरामी लठिन्छ अथवा आधा जिउ मात्रै लठाउनुपर्छ, पुरै शरीर लठाउनुपर्छ भनेको सुनिरहेको छौँ।
हजुर हजुर।
खासमा चाहिँ के हो त्यो चाहिँ?
अब मेन कुरो हामीले सर्जरी गर्नुभन्दा अगाडि कुनै पनि बिरामीलाई कुन खालको सर्जरी र कुन खालको एनेस्थेसिया दिने भन्ने बारेमा हामीले चाहिँ पहिले नै हामीले चाहिँ जानकारी लिइसकेका हुन्छौँ। बिरामीलाई हामीले भनेका हुन्छौँ, बिरामीको भिजिटरलाई हामीले भनेका हुन्छौँ। सामान्यतया सर्जरी गर्नुभन्दा अगाडि तीन किसिमको एनेस्थेसिया दिइन्छ। एउटा हामी सामान्य भाषामा हामीले स्थानीय होइन, जस्तो एउटा स्थानीय सरकार मानौँ, जस्तो एउटा स्थानीय एउटा नगरपालिकाको चाहिँ एउटा वार्ड भनेको चाहिँ स्थानीय हो नि। 11वटा वार्डमा चाहिँ एउटा एक नम्बर वार्ड भनेको एउटा स्थानीय भनेको एउटा फोकल लोकलाइज एउटा एरिया भयो, त्यो हामीले चाहिँ एउटा लोकल एनेस्थेसिया भन्छ हामी त्यसलाई। त्यो चाहिँ एउटा सामान्य प्रोसिडरहरू स्थानीय रूपमा मात्रै लट्ठ्याएर त्यहाँ उसलाई चाहिँ पेन नगराइकन त्यो पेन चाहिँ फेरि पछि केही समयपछि चाहिँ फेरि जस्ताको तस्तै हुने किसिमको चाहिँ त्यो प्रक्रिया हामीले अपनाएका हुन्छौँ। त्यो एउटा त्यसलाई चाहिँ हामी लोकल एनेस्थेसिया भन्छौँ। जस्तै उदाहरणको लागि हामीले दाँतको चाहिँ दाँत निकाल्नु पर्यो होइन, डेन्टल प्रब्लम छ, उसको चाहिँ टुथ एक्सट्र्याक्सन गर्नु पर्यो भने हामीले चाहिँ त्यो लोकल एनेस्थेसिया दिन्छ। जस्तै नङहरू निकाल्नु पर्यो होइन, सानो सिस्टहरू निकाल्नु पर्यो भने चाहिँ हामी लोकल एनेस्थेसिया दिन्छौँ। त्यसपछि अर्को चाहिँ रिजनल क्षेत्रीय, जस्तो हाम्रो रिजनल क्षेत्रीय भनेको हाम्रो गण्डकी प्रोभिन्स हो नि, त्यो भनेको अलिकति ठुलो एरिया भयो हो। त्यस्तै हामीले ठुलो एरियालाई एउटा क्षेत्रगत रूपमा मान्दाखेरि जस्तो सिजरियन सेक्सनहरू गर्नु पर्यो, एपेन्डिसाइटिसको अपरेसन गर्नु पर्यो, हर्नियाको अपरेसन गर्नु पर्यो भने हामी स्पाइनल एनेस्थेसिया दिन्छौँ। त्यो चाहिँ हाम्रो ढाडमा एउटा सुई दिएर अनि त्यसमा चाहिँ एउटा मेडिसिन दिएर चाहिँ केही समयको लागि 2 घन्टा, 3 घन्टा, 4 घन्टाको सर्जरीहरू गर्नको लागि हामी चाहिँ त्यो बिरामीलाई उसले दुखाइ पनि हुँदैन र त्यो चेतना पनि हुँदैन। र अर्को चाहिँ जनरल एनेस्थेसिया भनेको सामान्य एनेस्थेसिया भनेको ठुलो ठुलो सर्जरीहरू गर्नको लागि, जस्तै ठुलो ल्याप्रोटोमीहरू गर्नु पर्यो, आन्द्राहरूको अपरेसन गर्नु पर्यो, मुटुको अपरेसन गर्नु पर्यो, ब्रेनको अपरेसन गर्नु पर्यो होइन। त्यस्तो खालको चाहिँ सर्जरीहरू गर्नको लागि चाहिँ हामीले बिरामीलाई पुरै रूपमा पूर्ण रूपमा चाहिँ बेहोस गर्छौँ। त्यो अवस्थामा चाहिँ बिरामीलाई चेतना पनि थाहा हुँदैन र पेन पनि हुँदैन र पछि हामी त्यो सर्जरी सकेपछि फेरि रिभर्स गरेर बिरामीलाई पहिलाकै अवस्थामा हामी ल्याउने काम गर्छौँ। त्यो पनि औषधिकै माध्यमबाट गर्दछौँ।
हजुर, यो चाहिँ अपरेसन बेहोस गर्ने क्रममा चाहिँ अब त्यहाँ त एउटा टिम हुन्छ भनिसक्नुभएको छ होइन, यो टिमसँग अथवा आफ्नो टोलीसँग चाहिँ समन्वय कसरी हुन्छ?
हजुर हजुर
अब सर्जनसँग अथवा त्यहाँको स्क्रबहरूसँग अरूसँग चाहिँ कसरी समन्वय गर्नुहुन्छ?
हजुर, एकदमै यो एकदमै महत्त्वपूर्ण हो। कुनै पनि काम गर्दा, कुनै पनि चाहे त्यो सर्जरीको कुरा होस्, चाहे कुनै अरू हाम्रो बाहिरी फिल्डका कुराहरू, कुनै पनि काम गर्दा एउटा सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको म्यानेजमेन्टको कुरा हुन्छ त्यहाँ। त्यो टिमवर्क हो होइन। कुनै एउटा सर्जन मात्रै भएर पनि सर्जरी हुन सक्दैन, एनेस्थेसिया मात्रै भएर पनि सर्जरी हुन सक्दैन, त्यहाँ एसिस्ट गर्ने सिस्टरहरू मात्रै भएर पनि सर्जरी हुन सक्दैन। त्यस कारणले अगाडि उसको एनेस्थेसिया, प्री एनेस्थेसिया चेकअप गर्छौँ हामीले। त्यो सबै फिट फाइन भइसकेपछि हामी सर्जनसँग फेरि कन्सल्ट गर्छौँ, हाम्रो साइडबाट एकदमै ठिक छ भनेपछि। अनि सर्जनलाई त्यो जानकारी भइसक्यो। अब सर्जनले फेरि के के चाहिने हो त सामानहरू, कुन सर्जरीलाई के के सामान चाहिन्छ त्यो त्यहाँ उहाँलाई सहयोग गर्ने चाहिँ अर्को स्क्रब टिम भन्ने हुन्छ, ओटीमा काम गर्ने नर्सहरू हुनुहुन्छ। अनि उहाँहरूले पनि त्यो सामानहरू तयारी गरिसकेपछि हाम्रो एनेस्थेसिया साइडबाट सर्जन पनि रेडी भइसकेको अवस्था र स्क्रब नर्सहरू पनि सबै रेडी भइसकेर सामानहरू सबै रेडी भइसकेपछि बल्ल त्यहाँ चाहिँ हामी सर्जरीलाई अगाडि बढाउँछौँ। त्यो एउटा टिमवर्क हो। जब टिममा कुनै पनि कुराहरूको एउटा तलमाथि हुने बित्तिकै बिरामीको चाहिँ त्यहाँ सर्जरी सफल नहुन सक्छ, त्यहाँ कुनै विभिन्न किसिमका जोखिमहरू आउन सक्छन्। त्यस कारणले कुनै पनि काम गर्नुभन्दा अगाडि हाम्रो अपरेसन थिएटरमा एउटा एकदम मजबुत टिम हुन्छ, त्यो टिमवर्क हुन्छ, अनि जसले गर्दा हामीले हरेक सर्जरीहरूलाई सफलतापूर्वक हामीले सम्पन्न गर्न सक्छौँ।
हजुर, यो चाहिँ अब यस्तो हेर्दाखेरि चाहिँ सर्जनहरूले सर्जरी गर्नुहुन्छ अथवा टिमले गरेको रहेको हुन्छ, तर धेरैजसो समस्याहरू चाहिँ एनेस्थेसियाको अब रेस्पिरेसनको कुराहरू भयो त्यो हुन्छ, त्यस्तो जोखिमहरू केही आयो भने चाहिँ त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्नुहुन्छ?
नर्मल्ली अब एनेस्थेसियाको ड्रगहरूको केही न केही साइड इफेक्टहरू छ होइन। त्यसले चाहिँ सर्जरी पछि पनि रेस्पिरेटरी एरेस्ट गराइन्छ भनेको श्वास फेर्नलाई बिरामीलाई गाह्रो भएको अवस्था हुनसक्छ। अनि अब कहिलेकाहीँ सर्जरी पछि पेनहरू, बेसरी पेनहरू हुनसक्छ। अब अनि त्यो कन्डिसन कस्तो हुन्छ भने त्यो एनेस्थेसियाको साइडबाट भन्नुभन्दा पनि त्यो बिरामीको उसको एज फ्याक्टर, उसको डिजिजसँग रिलेसन भएको कुराहरू हुन्छ, सर्जरीको टाइप्स होइन। अब उसको एज फ्याक्टर, भर्खरको यौँ मान्छे छ भने एनेस्थेसियाबाट चाहिँ खासै समस्याहरू हुँदैन, तर ओल्ड एजको मान्छे छ, ऊ कार्डियक प्रब्लम भएको औषधि उसले खाइरहेको छ, उसले सिओपिडी भएर उसले दमको औषधि खाइरहेको छ भने तर उसको सर्जरी पनि गर्नुपर्ने अवस्था छ। हो त्यस्तो बेलामा त त्यो अलरेडी ऊ अशक्त भइसकेको मान्छेलाई एनेस्थेसिया दिँदाखेरि त केही न केही समस्याहरू आउन सक्छन्, तर सकभर कम क्षति, कम जोखिम गराएर चाहिँ हामीले सर्जरी गर्नलाई एनेस्थेसिया टिम चाहिँ लागेको हुन्छ।
हजुर, यो तपाईँको जीवनमा अहिलेसम्म 22 वर्षको भोगाइमा अब कुनै बिरामी चाहिँ लट्ठाउनु पर्छ अथवा चाहिँ यो बिहोस बनाउनु पर्छ भन्दाखेरि जस्तो कुनै समस्याहरू आएको केही अनुभवहरू छ तपाईँसँग?
हजुर, एकदम मसँग यस्ता एपिसोडहरू, यस्तो घटनाहरू धेरै छन्। किनभने मैले मेरो आफ्नो कार्यक्षेत्रमा मैले धेरै वर्ष अगाडिदेखि नै, जस्तो मैले गोर्खाको आपिपल हस्पिटलमा 10 वर्ष काम गरेँ, अनि चितवन जिल्ला अस्पतालमा मैले 1 वर्ष काम गरेँ र 10 वर्ष 8 वर्ष मैले जिल्ला अस्पताल लमजुङमा काम गरेँ र म अहिले एचडिसिएस नमुना सामुदायिक अस्पताल सुन्दर बजारमा काम गर्दैछु। मेरो यो अनुभव, यो कार्य, यो बिचमा यो 22 वर्षको अनुभवमा मैले एउटा घटना भयो। त्यो चाहिँ सिजरियन सेक्सन गरेर बच्चा निकाल्नुपर्ने एउटा अवस्था थियो। सडनली चाहिँ बच्चा चाहिँ यो हार्टबिट चाहिँ कम भएको कारणले फिटल डिस्ट्रेस भन्छौँ हामी, त्यसपछि त्यसको चाहिँ इन्डिकेसन भनेको तुरुन्तै सर्जरी गर्ने हो। अनि सर्जरीमा हामी लिएर गइसक्यौँ, त्यो रातको समय थियो। अनि त्यसपछि अब त्यहाँ राति चाहिँ अब हाम्रो एउटा टिममा दिउँसोको भन्दा राति केही न केही मेन पावर अलिकति कम नै हुने गर्छ। अनि त्यो गर्दाखेरि मैले स्पाइनल दिएँ। स्पाइनल दिइसकेपछि बिरामी एकदमै ठिक छ, ऊ बोल्दै थियो। अनि उता सर्जनले चाहिँ सर्जरीलाई पेन्टहरू गरेर अब रेडी अवस्थामा भइसकेपछि सडनली बिरामीमा यस्तो चेन्जेस आयो कि उसको रेस्पिरेसन नै स्टप भयो। अनि तर मसित त एक्सपिरियन्स थियो, किनभने मैले कामको दौरान म 2014मा चाहिँ 2014मा म जर्मनी पनि गएर आएको व्यक्ति हुँ। म एनेस्थेसियाकै ट्रेनिङमा गएको थिएँ त्यहाँ। त्यसले गर्दाखेरि मसित धेरै एक्सपिरियन्सहरू, आइडियाहरू भएको कारणले मैले तुरुन्तै सबभन्दा पहिला चाहिँ मैले ब्यागै मास्क गरेर भेन्टिलेट गरेर उसलाई अक्सिजन दिएर चाहिँ सपोर्ट गरेर हुन्छ कि भन्ने मैले कोसिस गरेँ। त्यो गर्दा पनि बिरामीमा कुनै चेन्ज नआइसकेपछि मैले तुरुन्तै चाहिँ इन्टुबेसन भन्छौँ हामी, कृत्रिम श्वास प्रश्वास गर्नको लागि इन्टुबेसन गर्नुपर्छ। अनि त्यो केही समय इन्टुबेट गरिसकेपछि पक्कै नै यो ड्रगको एलर्जीको कारणले अथवा रियाक्सनको कारणले अथवा कहिलेकाहीँ हाई स्पाइनल ब्लक भयो होइन, स्पाइनल दिने ठाउँमा चाहिँ हाम्रो लङ्सलाई, फोक्सोलाई नै प्यारालाइज गरिदियो भने त त्यतिखेर पेसेन्टले त सास फेर्न सक्दैन।
सक्दैन।
अनि हो त्यो कन्डिसन अब तर त्यो अवस्था पनि थिएन। कहिलेकाहीँ अब त्यो सडनली न्युरोलोजिकल प्रब्लम हुनसक्छ, पेसेन्ट चाहिँ आत्तिन सक्छ, डराउन सक्छ। अनि त्यो कारणले मैले चाहिँ इन्टुबेट गरेर 5 मिनट मैले फेरि ब्यागिङ मास्कहरू गरेँ। अनि त्यसपछि फेरि चाहिँ पेसेन्टले चाहिँ सेल्फ रेस्पिरेसन गर्न थाल्यो। अनि मैले बिरामीलाई चाहिँ यो पाइप निकालिदिन्छु है भनेपछि उसले सङ्केत गर्यो, मुन्टो हलायो। अनि त्यसपछि मैले फेरि एक्सटुबेट गरेर अनि त्यो बिरामीको फेरि राम्रोसँग सर्जरी भएर हामीले बच्चा पनि निकाल्न सफल भयौँ। त्यस्ता घटनाहरू त मेरो धेरै कुराहरू छन्, धेरै छन् होइन। तर त्यसले चाहिँ एउटा आफूमा झन् कन्फिडेन्ट लेभल बढाएको अवस्था होइन। अब काम गर्ने क्रममा चाहिँ विभिन्न किसिमको समस्याहरू हामीले एउटा पढाइमा एउटा थ्योरी चाहिँ एउटा किसिमले पढेका छौँ, तर प्र्याक्टिकल्ली चाहिँ धेरै समस्याहरू चाहिँ झेल्नुपर्ने हुँदो रहेछ यो एनेस्थेसियामा। अनि त्यसले गर्दाखेरि त्यो अवस्था अनुसारको व्यवस्था चाहिँ गर्न सकियो भने बिरामीलाई हामीले सुरक्षित अवतरण गर्न सक्छौँ। त्यो चाहिँ मेरो एउटा लाइफको एकदम मेमोरेबल घटना हो।
हजुर, यो त बिरामीहरू त कति आत्तिरहेको हुन्छ नि त होइन, फ्यामिली मेम्बरहरूदेखि लिएर बिरामी कहिलेकाहीँ त्यो अझ एउटा कन्सेन्ट, अस्पतालमा कन्सेन्ट साइन गर्नुपर्ने रहेछ, त्यहाँ चाहिँ भित्र नै तपाईँको बिरामीको मृत्यु पनि हुन सक्ने भन्ने अवस्थामा, अनि त्यो अवस्थामा र भित्र केही कम्प्लिकेसन आइसकेपछिको अवस्थामा चाहिँ बिरामीलाई कसरी तपाईँले भिजिटरलाई, बिरामीलाई कसरी सान्त्वना दिनुहुन्छ?
हजुर। हो। एकदमै यो एनेस्थेसिया हामीले चाहिँ सबभन्दा पहिला सर्जरी गर्नुभन्दा अगाडि कुनै पनि चाहे हामी बुझेकै पढे लेखेकै मान्छे जो पनि हामी अपरेसन भनेपछि डराउँछौँ। त्यो हाम्रो समाजमा एकदमै हाउगुजी भएर बसेको चिज हो त्यो सर्जरी भनेको होइन।
एकदमै हजुर।
त्यस कारणले पहिले जहिले पनि हामी सर्जरी गर्नुभन्दा अगाडि प्री एनेस्थेसिया चेकअप गर्छौँ बिरामीलाई, उसको सबै कुराहरू, उसलाई हुन सक्ने सम्भावना, जोखिमका कुराहरू हामी सबै एनालाइसिस गरेका हुन्छौँ। अनि त्यो सँगसँगै हामी उसलाई ढाडस गर्ने कुराहरू, तपाईँ नआत्तिनुहोस्, यो दुनियाँ संसारमा हुने अपरेसन हो, यो सामान्य अपरेसन हो, ठुलै अपरेसन छ भने पनि हामी उहाँलाई एकदम एकदम सिम्पल किसिमले उहाँलाई बुझ्ने भाषामा यो सामान्य अपरेसन हो, तपाईँलाई केही पनि हुँदैन, यस्तो अपरेसन हामीले हजारौँ गरिसक्यौँ, केही नडराउनुहोस् भनेपछि र हाम्रो बिरामी र त्यो एनेस्थेसियाको एकदम एट्याचमेन्ट हुन्छ। कहीँ पनि तपाईँले खाना खानुभयो भनेर कसैले पनि सोध्दैन, तर एनेस्थेसियाको मान्छेले बिरामीलाई खाना खानु भएको भएन भनेर सोध्नुको मेन कुरो के भने कुनै पनि सर्जरी गर्नुभन्दा अगाडि 6 घन्टा पुरै रूपमा पेट खाली भएको हुनुपर्छ।
हो, एकदमै।
त्यस कारणले हाम्रो मेन पहिलो क्वेसन तपाईँ अपरेसन गर्नुभन्दा अगाडि, अपरेसन थिएटरमा लानुभन्दा अगाडि बिरामीलाई हामीले तपाईँले खाना केही खानुभयो कि भनेर हामीले सोध्नुको कारण चाहिँ कहिलेकाहीँ बिरामीले चाहिँ चिटिङ गरेर खाइदिए पनि मैले खाएन भन्न सक्छ होइन। त्यस कारणले हामीले त्यो धेरै कुराहरू हामीलाई चाहिँ पहिले हामीले प्री एनेस्थेसिया गर्दैमा खाली पेट चाहिन्छ, अनि तपाईँलाई अपरेसन यो यो किसिमको अपरेसन गर्दा हामी यो किसिमको एनेस्थेसियाको औषधिहरू चलाउँछौँ, अनि तपाईँलाई चाहिँ ढाडमा सुई हाल्ने हो अथवा तपाईँलाई चाहिँ हातको सर्जरी छ भने तपाईँको एक्जिलरी ब्लक भन्छ, हामी हात मात्रै लठाएर गर्ने हुन्छ, अर्को ब्राकियल ब्लक भन्ने हुन्छ होइन। अब त्यसपछि अब ढाड यो कम्मरभन्दा तलको अपरेसनहरू छ भने हामी चाहिँ तपाईँलाई स्पाइनल एउटा सानो सुईबाट चाहिँ लठ्याएर गर्छौँ, र यो अब पित्तथैलीहरूको अपरेसन छ भने तपाईँलाई केही समय 1-2 घन्टाको लागि पूर्ण रूपमा बेहोस गर्छौँ भनेर हामी पूर्णै रूपमा। अनि त्यसको कम्प्लिकेसनहरू खासै केही पनि हुँदैन, बेहोस पुरै गर्दा पनि तपाईँ त्यो औषधिले केही समयलाई मात्रै बेहोस गराउने हो, पछि फेरि तपाईँ जस्ताको तस्तै भएर बिउतिनुहुन्छ। त्यो औषधिहरूको हामी त्यो सबै कुरो मिलाउँछौँ, त्यहाँदेखि केही नआत्तिनुहोस् भन्ने किसिमले हामीले प्री एनेस्थेसिया अघिल्लो दिनमै नै बिरामीलाई एकदमै सान्त्वना दिएका हुन्छौँ। अनि त्यसले गर्दाखेरि हामीसित एकदमै एट्याचमेन्ट हुन्छ, बिरामीले चाहिँ हामीलाई पूर्ण रूपमा भरोसा गर्नुहुन्छ। परिवार आफ्नो श्रीमान श्रीमती छोराछोरीभन्दा पनि एनेस्थेसिया दिने मान्छेहरूलाई उहाँले भरोसा गर्नु, किनभने एनेस्थेसिया भनेको बेहोस गराउनु कुरो, पूर्ण रूपमा बेहोस गरे म त बेहोसको बेहोसै उठ्दिनँ कि भन्ने चाहिँ ठुलो डर हुन्छ।
पिर हुन्छ।
त्यसपछि अब अपरेसन थिएटरमा लैसकेपछि, अपरेसन सकिसकेपछि अब पोस्ट अपमा धेरै जसो बिरामीहरूमा पेनको कम्प्लेनहरू हुन्छ। अनि स्पाइनल दिएपछि स्पाइनल हेडेक भन्ने हुन्छ, त्यो स्पाइनलको पोर्सनको कारणले होइन त्यो ड्रगहरू दिँदा अनि त्यो स्पाइनल फ्लुइडहरू चाहिँ सेरेब्रो स्पाइनल फ्लुइड चाहिँ बढी बग्यो भने पनि त्यसले हेडेक गराउँछ। अनि त्यो स्पाइनल दिँदाखेरि हामीले कत्रो निडिल प्रयोग गरेका छौँ भन्ने हुन्छ। त्यो नर्मल्ली चाहिँ 25 गेज 26 गेजको चाहिँ निडिल हुन्छ। त्यो कहिलेकाहीँ त्यो 25 गेजको निडिलले चाहिँ त्यहाँको नर्भ फाइबरहरूलाई चाहिँ अलिकति ट्रमाटिक इन्जुरीहरू गरिदिन सक्छ। कहिलेकाहीँ स्पाइनल दिँदा अलिकति डिफिकल्ट हुनसक्छ। त्यो बेलामा तल माथि गरेर हामीले खोज्दाखेरि अनि त्यो इन्जुरी भएको कारणले चाहिँ अनि त्यसले गर्दाखेरि पछि पेसेन्टहरूले चाहिँ कम्प्लेन गर्नुहुन्छ हेडेकको कुराहरू। तर त्यो केही समयपछि के अरे औषधिहरू हामीले दिएपछि त्यो ठिक भएर जान्छ। त्यस कारणले नर्मल्ली बिरामीलाई पूर्व अपरेसन र अपरेसन पश्चात चाहिँ हामीले धेरै काउन्सिलिङहरू गरेर उहाँहरूलाई एकदमै कन्भिन्स गरेर मात्रै हामीले सर्जरी गरेका हुन्छौँ।
हजुर, जो सर्जरी गर्नभन्दा अगाडि चाहिँ खाना खाएको र सर्जरी गर्नेको 6 घन्टा डिस्टेन्स चाहिँ हुनै पर्यो।
हजुर हजुर हजुर
यदि भएन भने चाहिँ कतिजनाले बुझ्दैन नि त होइन, अब बच्चा भोकाइरहेको छ दिएँ भनेर दिए पनि दिएको छैन भनेर चाहिँ बिचमा चाहिँ कम्प्लिकेसनहरू आउने एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ यो टेक्नोलोजीहरू एकदम एडभान्स भइसकेको छ।
हजुर हजुर
अनि 22 वर्ष अगाडिदेखि तपाईँ काम गर्दै हुनुहुन्छ यो सेक्टरमा, अनि पहिलाको र अहिलेको अवस्था कस्तो छ तपाईँको चाहिँ? पहिला काम गर्दाखेरि अहिलेको केही प्रविधिहरूले गर्दाखेरि काम गर्न सजिलो अप्ठ्यारो कस्तो भइरहेको छ?
हजुर। अब यो दौरानमा त धेरै चेन्जहरू भयो होइन। एनेस्थेसियाको साइडमा चाहिँ ठुलो आमूल परिवर्तन भयो भन्ने लाग्छ मेरो अनुभवमा। जब मैले चाहिँ एनेस्थेसिया कोर्स चाहिँ मैले Dhulikhel medical college, Kathmandu medical युनिभर्सिटीको धुलीखेल हस्पिटलबाट गरेको हो। अनि त्यसपछि मैले आपिपलमा आएर जोइन गरेँ। त्यो बेलामा मैले ट्रेनिङ चाहिँ भेन्टिलेटरबाट चाहिँ बिरामीलाई एनेस्थेसिया दिएपछि भेन्टिलेटरमा राखेर चाहिँ गर्ने मैले ट्रेनिङ लिएर आएँ। तर म आइसकेपछि आपिपल हस्पिटलमा चाहिँ भेन्टिलेटर थिएन होइन। त्यो एउटा दुर्गम ठाउँको अनि मिसनहरूले पहिले चलाएको त्यो एउटा सेटअपमा ब्यागिङ मास्कहरूबाट चाहिँ अब पुरै बिहोस गर्ने गरेको बिरामीलाई एउटा एम्बु ब्याग भन्ने हुन्छ, त्यसले चाहिँ 3 घन्टा 4 घन्टा सर्जरी चाहिँ हातले चाहिँ पम्प गर्दै औषधि दिँदै पम्प गर्दै चाहिँ एनेस्थेसिया दिइरहनु पर्थ्यो।
अच्छा।
यता सर्जनले चाहिँ अपरेसन गरिरहेको हुनुहुन्थ्यो। अनि बल्ल अपरेसन सकिने बेलामा बल्ल चाहिँ बिरामीलाई औषधि दिएर फेरि रिभर्स गरेर चाहिँ हामीले एक्सटुबेट गर्थ्यौँ। तर अब अहिले त धेरै किसिमको मेसिनहरू आइसक्यो।
अच्छा।
अब भेन्टिलेटर जस्तो एडभान्स खालको मेसिन आइसक्यो कि मैले केही रङ गर्दैछु भने त्यो मेसिनले मलाई अलार्म गराइदिन्छ, इन्डिकेटर गराउँछ कि तैँले रङ गरिरहेको छौ, त्यहाँ अलार्म बज्छ, त्यहाँ इन्डिकेटर रेड कलरमा बत्ती बल्छ, येल्लोमा बज्छ, ग्रिनमा बज्छ। त्यो भनेको त्यो यति एडभान्स भयो कि हामीलाई यति एलर्ट गराइदियो कि त्यो अब त्यसले गर्दाखेरि हामीले चाहिँ गल्ती गर्ने कुराहरू चाहिँ एकदमै कम हुन्छ, न्यूनीकरण गरिसक्यो। अनि अर्को कुराहरू अहिले लेटेस्ट चाहिँ अब एनेस्थेसियाको ड्रगले चाहिँ त्यो बिरामी कति डिपमा चाहिँ गहिरोमा उसलाई चाहिँ एनेस्थेसियाले चाहिँ असर गरिरहेको छ त, अब हामीले ड्रग चाहिँ धेरै दिनुहुन्छ कि हुन्न त भन्ने कुराको इन्डिकेटर गर्ने मेसिनहरू पनि आइसक्यो। त्यस कारणले अहिलेको टेक्नोलोजीले धेरै एडभान्स किसिमको उपकरणहरू बनाइदिएको छ। त्यसले गर्दाखेरि धेरै सजिलो अपरेसन गर्नलाई पनि अब अहिले मेसिनहरूले चाहिँ अपरेसन गर्ने जमाना आइसक्यो भने एनेस्थेसियामा पनि त्यो किसिमको भेन्टिलेटरहरू भिन्न किसिमको डिभाइसहरूले गर्दा धेरै सजिलो भएको छ।
हजुर, यो चाहिँ अब यो नेपालमा एनेस्थेसियाको अवस्थाहरू होइन हेर्दाखेरि चाहिँ अहिले बच्चाहरूलाई पनि के पढ्ने भन्दाखेरि कि चाहिँ डक्टर, इन्जिनियर कि विदेशै जाने, अनि हेल्थ सेक्टरमा पढे पनि नर्सिङ पढ्ने, एचएसिएमए डक्टर्स भनेको सुनिन्छ।
हजुर हजुर हजुर
तर कमै मात्राले मात्रै एनेस्थेसिया भनेको चाहिँ मैले चाहिँ अहिलेसम्म सुनेको छैन, कोही एनेस्थेसियाको स्टुडेन्ट चाहिँ भेटेको छैन, एकचोटि काम गर्ने व्यक्तिहरू चाहिँ भेटेँ।
हजुर हजुर हजुर।
अनि यसमा चाहिँ कस्तो छ तपाईँको विचारमा चाहिँ, यो किन होला त्यो चाहिँ त्यतातिरको थाहा नपाएर हो कि अथवा चासो दिन नसकेको हो कि अथवा एनेस्थेसियाको महत्त्व बारेमा चाहिँ हामीले आउने पिँढीहरूको लागि चाहिँ बुझाउन नसकेको होला कि खास के होला?
एकदमै यो राम्रो क्वेसन गर्नुभयो। अब अहिले भर्खरै हालसालै एससीहरू दिएर बसेको भविष्यको एउटा कर्णधार म भाइ बहिनीहरूलाई चाहिँ के सल्लाह दिन चाहन्छु भने यो मेडिकल फिल्डमा यति इन्ट्रेस्टिङ सब्जेक्ट हो यो एनेस्थेसिया भनेको। त्यो एक किसिमको यति आनन्द आउँछ, त्यो आफूले कामहरू गरिसकेर बिरामीलाई अपरेसन गरेर त्यो उठाइसकेपछि आफूलाई यति यति गौरव लाग्छ कि मैले यस्तो डिफिकल्ट कामहरू पनि गर्न सकेँ भन्ने खालको। अब मेडिकल फिल्डमा यो मिड लेभलको एउटा जनशक्ति हो होइन। अब यसको एकदमै राम्रो स्कोप छ, यो नेपालमा र विदेशमा पनि राम्रो स्कोप भएको विषय हो यो। अनि यो इन्डोर हो, विशेष गरी यो चाहिँ अपरेसन थिएटरभित्र मात्रै बसेर काम गर्ने विषय हो यो। त्यस कारणले त्यहाँ एउटा टिमसित मात्रै बसेर काम गर्ने। तर यो विषय, यो कोर्स गर्नको लागि अब अहिले चाहिँ फर्स्टमा चाहिँ एससी पास गरिसकेपछि पहिला 3 वर्ष कि स्टाफ नर्स कि हेल्थ एसिस्टेन्ट पास गर्नु पर्यो। अनि त्यसपछि हाम्रो नेपाल सरकारको तालिम केन्द्रबाट वर्षमा सीमित कोटाहरू मात्रै छ। त्यसको लागि चाहिँ तालिमको लागि चाहिँ विज्ञापन गर्नुहुन्छ अनि त्यो कम्पिटिसनमा चाहिँ आफूले नाम निकालेर अनि एक वर्षको कोर्स छ यो। पहिला स्टाफ नर्स अथवा याचे पास गर्नै पर्यो, अनि त्यो पास गरिसकेपछि त्यो 3 वर्ष त्यो एउटा एक वर्षको कोर्समा चाहिँ नाम निकाल्नु पर्यो, एउटा पार्ट हो। अर्को चाहिँ फेरि +2 साइन्स पढिसकेपछि त्यो ब्याचलर लेभलको चाहिँ 4 वर्षे कोर्स छ। त्यो मेरो विचारमा नेपालको धरानमा मात्रै छ होला जस्तो लाग्छ त्यो। अनि त्यो 4 वर्ष पढिसकेपछि चाहिँ त्यो ब्याचलर लेभलको के अरे त्यो पढाइसकेपछि अनि एनेस्थेसियाको काम गर्न पाउने एउटा अथोरिटी छ।
अच्छा।
त्यस कारणले नेपालको कन्टेक्समा अहिले हाम्रो जस्तो जिल्ला लेभलको हस्पिटलहरूमा एनेस्थेलोजिस्टहरू नै आएर सेवा दिने भन्ने कुरा चाहिँ एकदमै धेरै गाह्रो छ होइन।
कम छ।
किनभने अहिलेको ग्लोबलाइजेसनले गर्दा मेन पावरहरू सबै बाहिर विदेशतिर जाने होइन, अब के अरे रोजगारीको सिलसिलामा अथवा उच्च शिक्षा अध्ययनको लागि चाहिँ धेरै मान्छेहरू चाहिँ विदेशतिर जाने एउटा ट्रेन्ड हाम्रो नेपालबाट भइरहेको अवस्थामा अब हाम्रो डक्टरहरू नै कति अब विदेश पलायन भएको अवस्था छ। त्यस कारणले अब त्यो लेभलको जनशक्ति अब जिल्ला लेभलमा आएर अथवा कुनै सामुदायिक हस्पिटलहरूमा आएर एनेस्थेलोजी नै राखेर सेवा दिने भनेको अझै नेपाल सरकारलाई चुनौतीको विषय हो। त्यस कारणले त्यसलाई त्यो फुल्ली व्यवस्था नहुन्जेलसम्मको लागि चाहिँ एनेस्थेसिया एसिस्टेन्टहरूले नै त्यसको म्यानेज गरिरहेको अवस्था हो। हिजोको दिनहरूदेखि नै जिल्ला लेभलमा बसेर जस्तो म एउटा एनेस्थेसिया एसिस्टेन्ट मान्छे होइन, म एउटा स्वास्थ्य क्षेत्रमा लागेको अहिले मेरो 22 वर्ष 23 वर्षको एउटा दौरानमा म जनरली सबै कुराहरू गर्न सक्छु मेरो आफ्नो लेभलबाट, तर एनेस्थेसिया एसिस्टेन्टको रूपमा काम गर्ने क्रममा चाहिँ एउटा जिल्ला लेभलमा ठुल्ठुला सर्जरीहरू होइन, अब जनरल एनेस्थेसिया दिएर ओपन पित्तथैलीको चाहिँ ओपन सर्जरीहरू गरेको, त्यसपछि ठुल्ठुला ल्याप्रोटोमीहरू गरेको चाहिँ हामीले त्यो किसिमको म्यानेज गरेर चाहिँ सर्जनहरूलाई हामीले सहज गरेको अवस्थाहरू छ, बिरामीलाई त्यो सेवा दिएका छौँ। त्यस कारणले त्यो खालको जनशक्ति पाउनु भनेको राज्यको लागि ठुलो कुराहरू हो।
अच्छा।
त्यस कारण त्यो जनशक्ति उत्पादन गर्नको लागि अहिलेको जेनेरेसनले चाहिँ यो एकदम राम्रो स्कोप भएको विषय हो। त्यस कारणले तपाईँहरूले चाहिँ यो एनेस्थेसिया एसिस्टेन्टको बारेमा अझै अनुसन्धान गर्नुहोस्, पढ्नुहोस्, खोजमूलक कुराहरू हेर्नुहोस्।
अच्छा।
यो चाहिँ भविष्यलाई आफ्नो एउटा करियर बनाउने, एउटा प्लेटफर्म बनाउने ठाउँ चाहिँ एकदमै राम्रो अपर्च्युनिटी छ। म यही सुझाव दिन्छु यो टेलिभिजनको मार्फत जसले यो कार्यक्रम अहिले हेरिरहनु भएको छ, तपाईँको एउटा मिड लेभलको बच्चाहरू होइन पढाइमा भोलि अब साइन्स पनि पढ्न सक्ने अवस्था छैन अथवा के अरे अरू विषयभन्दा मेडिकल फिल्ड नै रुचाएको अवस्था छ भने मेडिकल फिल्डमा हेल्थ एसिस्टेन्ट अथवा स्टाफ नर्स पढाइसकेपछि फेरि एक वर्षको कोर्स एनेस्थेसिया एसिस्टेन्ट कोर्स गराउन त्यो उत्प्रेरणा दिनुहोस्। त्यसले चाहिँ तपाईँको भविष्यमा बच्चाहरूलाई यहीँ नेपालमै बसेर नै एउटा सामान्य किसिमको एउटा जीवनयापन गर्नलाई एकदमै सजिलो गराउनेछ।
हजुर, धेरै कुराहरू गर्न मन छ, अझै धेरै जानकारीहरू पाउन, तर हामी अब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर,
अन्तमा चाहिँ हाम्रो लक्ष्मीनारायण एचडी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो एनेस्थेसियाको बारेमा आज मैले जति एउटा तपाईँहरूलाई सानो टिप्स दिने मौका मिल्यो, मलाई जुन इन्भाइरोमेन्ट दिनुभयो शोभा ठकुरी बहिनी, उहाँलाई म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो एनेस्थेसियाको बारेमा कुनै पनि सर्जरीहरू गर्नुभन्दा अगाडि के के गर्नुपर्छ अनि सर्जरी गरेमा कस्तो खालको एनेस्थेसिया दिने रहेछ, कतिसम्म मैले चाहिँ तपाईँहरूलाई बुझाउन सकेँ अथवा तपाईँहरूले अझ बुझ्नु भएको छैन भने हामीसित एचडिसिया नमुना सामुदायिक अस्पतालमा आएर पनि तपाईँले यो बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि म एनी टाइम म 24 घन्टा तपाईँहरूको सेवामा हाजिर हुन तयार छु र अन्त्यमा सम्पूर्ण श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, हजुरलाई पनि एकदमै धन्यवाद तपाईँको आफ्नो समयको लागि अनि यति महत्त्वपूर्ण जानकारी हाम्रो दर्शक श्रोतामा राखिदिनु भएको लागि।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर।
दर्शकवृन्द, हामी कार्यक्रम स्वास्थ्य सरोकारको अन्तिममा आइसकेका छौँ। आजको कार्यक्रमबाट पक्कै पनि तपाईँले एनेस्थेसियाको महत्त्व र एनेस्थेसियाको भूमिकाको बारेमा जानकारीहरू पाउनुभयो भन्ने हामी आशा गरेका छौँ।
र आगामी दिनमा पनि तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने अथवा यो विषयमा चाहिँ कार्यक्रम चलाइदिए हुन्थ्यो अथवा यो विषयमा चाहिँ यो रोगको विषयमा कार्यक्रममा केही जानकारी पाउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ, मनमा तपाईँले रोग गुम्साएर बसिरहनु भएको छ भने चाहिँ लक्ष्मीनारायण एचडीको फेसबुक पेजमा मेसेन्जरमा गएर तपाईँले म्यासेज पनि गर्न सक्नुहुनेछ र डाइरेक्ट चाहिँ हामीलाई अफिसमा नै आएर तपाईँको प्रतिक्रिया राख्न पनि सक्नुहुनेछ। यति भन्दा भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। हामी अर्को एपिसोडमा फेरि भेट्ने बाचासहित कार्यक्रम स्वास्थ्य सरोकारबाट म शोभा ठकुरी बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार। स्वास्थ्य शरीर सबल समाज, हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएको विषय स्वास्थ्य। नयाँ जानकारी, रोग र वैज्ञानिक विश्लेषण, साथै विशेषज्ञहरूको सुझाव र आम नागरिकको आवाज। कार्यक्रम स्वास्थ्य सरोकार, यस्तो कार्यक्रम जहाँ स्वास्थ्य मात्रै होइन, स्वास्थ्य नीतिका प्रश्नहरू पनि उठ्छन्। हरेक हप्ता स्वास्थ्यसँग सम्बन्धित यथार्थ, चुनौती र समाधान। हेरौँ, सुनौ, बुझौँ र सचेत बनौँ कार्यक्रम स्वास्थ्य सरोकारसँगै। कार्यक्रम स्वास्थ्य सरोकार प्रत्येक हप्ताको शुक्रबार बेलुका 7 बजे लक्ष्मीनारायण एचडी फेसबुक पेज र युट्युब च्यानलमा हेर्न नछुटाउनुहोला।